आज चाहिँ हामी इन्डोर सेल्सको बारेमा कुराकानी गर्दै म अहिले काठमाडौँ मलको बोल्ड एन्ड हेन्सी भन्ने एउटा सपमा छु र यो सपबाट एउटा विशेष फाइदा यहाँहरूलाई म बताउन चाहन्छु। जो साथीहरूले यो भिडियो हेरेर तल कमेन्ट गर्नुहुन्छ उहाँहरूमध्येबाट एकजनालाई यो सपको तर्फबाट एउटा टी सर्ट उपहार पाउनुहुनेछ र त्यो कसरी हामीले चुज गर्नेछौँ, कसरी अनाउन्स गर्नेछौँ भनेदेखि मैले एउटा भिडियोमा अनाउन्स गर्नेछु एक महिनापछि। तपाईँले जुन साथीहरूले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरूमध्येबाट गरौँला। तपाईँले सेयर पनि गर्नुभयो, लाइक, कमेन्ट र सेयर। सेयर चाहिँ फेसबुकमा, वाट्सएपहरूमा गर्नुहोला। त्यो गर्नुभए मध्ये त्यो मध्येहरूबाट तपाईँहरूबाट मध्ये एकजनालाई चुज गरेर हामीले टी सर्ट दिनेछौँ। टी सर्ट राम्रै क्वालिटीको हुन्छ, टेन्सन छैन त्यो बारेमा। त्यो टी सर्ट स्पोन्सर गर्ने भन्दा पनि सहयोग गर्ने, किनभने हामी यहाँ आएर भिडियो बनाऊँ होइन भनेपछि त केही हुनु पऱ्यो भन्ने हिसाबले गर्दैछौँ। यो मेरो पसल हो भन्दा नि म यो पसलमा कति वर्ष बसेँ, लगभग 2010देखि सुरेन्द्र र म थिएँ भने सुरेन्द्र त्यति बेला पनि कति वर्ष भयो, 2006देखि 2010 होइन, 2000 कति सालमा खोज्यो काठमाडौँ मल त्यति बेला?
हजुर, त्यति बेला इङ्ग्लिस डेट त थाहा भएन, 62 साल नेपाली।
मलाई चाहिँ इङ्ग्लिसहरू याद त्यो चाहिँ। र हामीले त्यति बेला कपडा बेच्थ्यौँ मान्छेलाई एक, र इन्डोर सेल्स, म चाहिँ सेल्सम्यान एउटा, र आज पनि मैले आफूलाई सेल्सम्यानै भन्न रुचाउँछु, त्यसैले म सेल्स ट्रेनिङ यहाँलाई दिइरहेको छु। आजको यो भिडियोमा हामी कुराकानी गर्दैछौँ इन्डोर सेल्सको बारेमा। त्यसो त इन्डोर सेल्समा मेन आउने भनेको एउटा मर्चन्डाइजिङ हुन्छ, अलग अलग प्रोडक्टहरू हुन्छ। यो चाहिँ हामी कपडाको सेक्सनमा आयौँ, कपडा जुत्ताहरू, त्योभन्दा बाहेक फुडको भयो, तपाईँको भाँडाकुँडा हाउस होल्डहरू भयो, लगायत धेरै चिजहरू छ। त्यसमा पनि सबभन्दा मेन भनेको एउटा मर्चन्डाइजिङ छ, अर्को सेल्स छ। अब मर्चन्डाइजिङ भनेको डिस्प्ले गर्ने भयो। तपाईँले मर्चन्डाइजिङ हेरेर मान्छेले किन्ने नकिन्ने भन्ने डिसाइड गर्ने भयो। कसरी राखेको छ त, यसको प्रेजेन्टेसन कस्तो छ। फर इक्जाम्पल यो यसरी भयो भने त राम्रो भएन नि, अब यसलाई राम्रो कसरी बनाउन सकिन्छ, हामी सुरेन्द्रसँग कुरा गरौँ यसको बारे। अब अरू चाहिँ के कुरा छ भने यसमा मेन कुरो चाहिँ अब यसमा अर्को भनेको सेलिङ स्किल। यस्ता त कम्पिटिसन त एकदम धेरै हुन्छ, यस्ता त साना साना पसलहरूमा त सेलिङ स्किल एकदमै धेरै भएको मान्छे खोज्छ, तर ठुल्ठुलो सुपर मार्केटहरूमा हामीलाई के लाग्छ भने सेल्फ बोय अथवा सेल्सम्यानमा गयो भने पनि ठिकै छ, कस्टमर आउँछ, मे I help you लेखेर टी सर्ट लगायो हुन्छ पछाडि, त्यति भयो भयो, यसो गयो केही सोध्यो भने भन्यो भन्ने मात्रै हुन्छ। तर यदि तपाईँहरू त्यस्तो ठाउँमा पनि जानुहुन्छ भने कस्टमरलाई हेल्प गर्दाखेरि, जस्तै एउटा हेरिरहेको छ भने साइडमा उभिएर म यो दिन सक्छु, ल हेर्नुहोस् त यो यसमा योभन्दा चाहिँ यो चाहिँ राम्रो छ भनेर प्रडक्ट सजेसन गऱ्यो भने त्यो कस्टमरले के सोध्छ भने कस्टमरलाई त आइडिया हुँदैन नि त। अब मैले जिन्दगीमा मतलब एक वर्षमा दुईवटा जोर जुत्ता किनौँला होइन सुरेन्द्र, अब त्यो दुईवटा जोर जुत्ता किन्नेलाई के धेरै आइडिया हुन्छ होइन?
त्यही हो, नर्मल्ली त्यही, धेरै आइडिया हुँदैन।
अब त्यो तिमीहरू बसिराख्ने बेचिराख्ने मान्छेलाई आइडिया हुन्छ। त्यही भएर त्यो सजेसन दिने, सेल्सम्यानको सबभन्दा ठुलो काम भनेको एउटा सजेसन दिने हुन्छ। त्यो सजेसन हामीले दिन सक्यो भने ग्रेट सेल्सम्यान। अब यहाँनिर हाम्रो प्रोग्रेसको चान्स चाहिँ कहाँनिर हुन्छ, तपाईँसँग 10जना सेल्सम्यानहरू छन्, 10जना सेल्सम्यान मध्ये कसैले पनि राम्रोसँग गर्दैन, तपाईँ एउटा हुनुहुन्छ जसले राम्रोसँग मान्छेलाई के गर्नुहुन्छ, सम्झाउनुहुन्छ, यो चाहिँ राम्रो छ यो भन्नु भनेदेखि मान्छेले के गर्छ भने त्यसलाई र मन पराउँछ, र म्यानेजरले अथवा सप बोसले पनि मन पराउँछ अथवा सुपर मार्केट बोसले पनि। दुबईमै जाने नेस्टो तपाईँको मनामा त अहिले बन्द भयो, क्यारी फोरदेखि लिएर धेरै जति मार्केटहरू छन् स्पेनिसहरू, यिनीहरूमा कपडा सेक्सनमा हो भने त आजको यो भिडियो एकदमै धेरै हाइलाइट हुन्छ। हाम्रो रामचन्द्र उपमेन्ट पठाउँदैछ त्यता, त्यो मेरो भाइ हो, त्यही भएर त्यसलाई मैले तँ भन्छु है। अब सुरेन्द्र, मलाई एउटा जुत्ता चाहियो,
भन्नुहोस् न, तपाईँलाई कस्तो टाइपको जुत्ता चाहियो? अब युज के को लागि, युजको लागि भन्नु न।
जुत्ता मलाई चाहिँ
जस्तो अब हामीसँग तपाईँको यो चाहिँ अहिलेको सिजन पानी परेको बेलामा यो वाटरप्रुफ हो, यति धुयो भने पनि तपाईँको भिज्दैन। अब यो फेरि तपाईँको गर्मी महिनामा खासै चाहिँ युज अलिकति कमै गर्ने सजेस्ट गर्छु, किनभने यसमा हावा छिर्दैन, फेरि मोजा गर्नु सक्ने समस्या हुनसक्छ।
यो प्लास्टिकको हो यो।
यो वाटरप्रुफ प्लास्टिक हो। अब तपाईँको यो नेटको हो, यो पनि एउटा ब्रान्ड हो, इर्की ब्रान्ड हो।
मलाई स्पोर्ट्स सुज
यो प्राय फिक्स टाइपकै प्राइस हुन्छ र यो चाहिँ तपाईँको लगभग लगभग कन्टिन्यू नै युज गऱ्यो भने पनि 2 वर्ष चाहिँ मजाले टिक्छ।
2 वर्ष के ग्यारेन्टी हुन्छ यसको?
2 वर्ष वारेन्टी हुन्छ, ग्यारेन्टी चाहिँ कुनै पनि सामानको दिन सकिँदैन, वारेन्टी हुन्छ।
वारेन्टी र ग्यारेन्टीमा
वारेन्टीमा के पर्छ भने तपाईँको इन्सोल सिन्सोल गयो भने फेरिदिन्छ, सोल भाँच्यो भने नयाँ रिसोल हालिदिन्छ।
अब
जुत्ताको अवस्था हेरेर तपाईँको हुन्छ,
एकदम वारेन्टी र ग्यारेन्टीको पनि फरक भनौँ, कति साथीहरूलाई थाहा पनि हुँदैन। वारेन्टी मिन्स तपाईँले रिप्लेसमेन्ट गरिदिनुहुन्छ अथवा रिप्लेसमेन्ट होइन नयाँ बनाइदिनुहुन्छ, जस्तै फर इक्जाम्पल रिप्लेसमेन्ट गरिदिनुहुन्छ।
बनाइदिने हो। अब ग्यारेन्टी भनेको चाहिँ रिप्लेसमेन्टै हुन्छ।
जस्तै यो जुत्ताको वारेन्टी भनेको इनकेस सोल यहाँनिरबाट पेस्टिङ गयो भने चाहिँ पेस्टिङ चाहिँ लगाइदिने भयो अथवा सिलाइदिनु भयो होइन, एकदमै के भयो।
पेस्टिङ सोलै गयो भने नयाँ सोल रिसोल गरिदिन्छ।
र अब मलाई चाहिँ बिहान जगिङको लागि चाहियो, धेरै महँगो पनि हुनु भएन।
बिहान जगिङको लागि चाहिँ हामी कम्पनीको छ। यो पम्प सुज भन्छ।
यो पम्पको भन्नाले कस्तो भन्ने?
यो चाहिँ बिहान तपाईँको पम्प भन्नाले तपाईँलाई जस्तै अब यो कहिलेकाहीँ त खुट्टा पनि मान्छेलाई थाहा हुँदैन, खुट्टा कहिलेकाहीँ सुतेर उठ्दाखेरि सुन्निएको हुन्छ। मर्निङ वाक भनेको मर्निङ भन्नाले बिहान जानु पर्ने भयो। यो पम्प गर्दा चाहिँ तपाईँको चाहिँ यो खुट्टा कहिलेकाहीँ चाहिँ सानो भएको सुन्निएको बेलामा पम्प गर्नु परेन, नर्मल अवस्थाको बेलामा चाहिँ यहाँबाट पम्प गऱ्यो भने चाहिँ तपाईँको वरिपरि हावा चाहिँ भरेर चाहिँ खुट्टालाई चाहिँ टाइट बनाउँछ।
ए अच्छा, गजब। यसको
जब तपाईँ चाहिँ रनिङ गर्दाखेरि चाहिँ फुस्किएन क्या पछाडिबाट, नत्र कुनै टाइट भयो।
ए टाइट भयो। अच्छा, गजबको रहेछ जुत्ता, गजबको रहेछ है।
यो जुत्ता राम्रो छ मर्निङ वाकलाई चाहिँ स्पेसल छ।
कति प्राइस कति यसको?
तपाईँको चाहिँ फेरि तपाईँको एकदमै फ्लेक्सिबल सोल हो, सोल जाने भएन, तपाईँको नेट हो, कम्फर्ट हुन्छ होइन।
अँ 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 अँ
अब तपाईँको अब इन्सोल पनि जुत्ताको भित्री पार्ट पनि हेर्नु जरुरी छ।
अँ
यो भित्र पार्टको तपाईँको चाहिँ सिलाइ देख्नु भएको छ नि, यो सिलाइ भनेको यो एट्याच हुन्छ।
अँ अँ
यसको पेस्ट अलिअलि गइहाल्यो भने पनि जुत्ता उकेर जाँदैन।
अँ
र इन्सोलको क्वालिटी के छ, इन्सोलको पनि क्वालिटी हुन्छ, एकदम राम्रो क्वालिटी।
अँ अँ अँ
राम्रो कम्पनीले चाहिँ फेरि तपाईँको इन्सोलको पछाडि पनि लेखेको हुन्छ, राम्रो कम्पनीले चाहिँ।
अँ हजुर, अँ अँ
अब जुन पायो त्यसले लेख्दैन। यो तपाईँलाई चाहिँ 4890 रेट छ, त्यसमा हामीले 20%सम्म डिस्काउन्ट दिन सक्छौँ।
अँ
र वारेन्टीको लागि चाहिँ यो चाहिँ हामीलाई इन्टरनेसनल उताबाट वारेन्टी त आउँदैन चाइनाबाट होइन।
48। अँ अँ
यो हामीले चाहिँ अब लगभग साथीभाइले लगाएको छ, एक वर्ष चाहिँ मजाले मुख वारेन्टी, लिखितमा होइन कि मुखले वारेन्टी।
अँ भनेपछि यसको कति प्राइस?
यो चाहिँ 360 डिग्री हो, यो पनि ब्रान्डै हो, यो अमेरिकन ब्रान्ड हो, चाइनाबाट आउँछ होइन।
अँ
यसको चाहिँ साँच्चै लिखित वारेन्टी नै आउँछ। फेरि यो जुत्ताको चाहिँ फिक्स प्राइस 3500 फिक्स नै हो।
अँ यो 3500 भयो,
अब हामी तिनजनाको हिसाबमा चाहिँ 5-10% भन्नाले त्यो अब दिन सकिन्छ।
दिन सकियो। यो यसको चाहिँ कति अरे? 4000?
यो 4850मा 20% डिस्काउन्ट हुन्छ।
4850 त अब यहाँनिर नेगोसिएसन स्किलको कुरा हुन्छ।
20% डिस्काउन्ट।
20% अब डिस्काउन्ट पर्सेन्टेजमा डिस्काउन्ट गर्ने कि तपाईँले प्राइसमा भन्ने कुरा हो। कति हुन्छ 20% डिस्काउन्ट गर्दा हेरौँ त। अब सबभन्दा सेल्सम्यानमा हुनुपर्ने अर्को एउटा गुड प्रेजेन्टेसन स्किल, जसरी यिनले देखायो हामीलाई यो यस्तो प्रडक्ट हो, यो भित्रतिर यस्तो हुन्छ भनेर।
यो तपाईँको 4850 छ, माइनस तपाईँलाई 20%सम्म दिन सकिन्छ।
अब नेगोसिएसन स्किलतिर जाँदैछौँ हामी।
20% भनेको 3880 रुपियाँ भयो।
भनेपछि 3800, 3880। अब
3880मा 3850सम्म गर्न सकिन्छ राउन्ड फिगरमा।
राउन्ड फिगरमा 3850सम्म गर्न सकिन्छ।
यो हो। फेरि यस्तो छ तपाईँको अब यो राम्रो भएको भएर अलिकति कस्टली भएको भएर तपाईँले अब अलिकति चिप खालको सक्स किनेर लाउनु भयो भने पनि खुट्टा खासै गनाउँदैन होइन, अब गनाउँदैन, बेनिफिट छ अब गनाउँछ।
ए भन्नाले जुत्ता गनाउँदैन भन्ने कुरो यसका बेनिफिट्सका कुराहरू भयो यहाँ। के भन्दा मेरो खुट्टा गनाउँदैन, कसैको खुट्टा गनाउन सक्ने हुन सक्ने भयो।
अब तपाईँको अब कहिलेकाहीँ जुत्ता तपाईँले धेरै वर्ष लाउनु अथवा तपाईँको घरमा कुकुरले अथवा मुसाले तुना खाइदिइहाल्यो भने तुना बिना पनि लाउन सकिन्छ, यो तुना निकालेर लाउन सक्यो। अथवा कतै तपाईँ अड्किनु भयो तुना चुट्यो भने तुना हाल्नै पर्छ भन्ने पनि छैन यसमा होइन। अब यो राम्रो छ क्या, क्वालिटी राम्रो छ, त्यो भएर अलिकति परेको हो।
अब यसलाई 3000सम्म दिनु पर्यो।
पहिला पहिला
3000
तिनमा त भ्याउँदै भ्याउँदैन, तिनमा यस्तो थियो, यस्तो छ फेरि तपाईँलाई तिनमा चाहिँ हामीले दिन सकिन्थ्यो।
कि तिनमा?
अब अहिले चाहिँ तपाईँको के छ भने अब इन्डिया हुँदै आयो भने पनि इन्डियाले 18% GST भनेर हामीलाई चाहिँ ठोकिदिएको छ। अब यता चाइनाबाट आयो भने पहिला खासा भन्सार हुँदै आउँथ्यो, अलिक सहुलियतमा आउँथ्यो र बाटो पनि हामीलाई कम थियो। अब अहिले चाहिँ तपाईँको केरुङ भन्सार हुँदै आउँछ। केरुङ भन्सार भनेको बाटो अलिकति खराब छ र अलिकति डिस्टेन्सको हिसाबमा पनि टाढा छ होइन, मध्य पहाडी राजमार्ग हो। त्यो भएर चाहिँ अहिले अब हामीलाई कसरी महँगो पर्नु गयो भने हाम्रो क्यारिङ चार्जले गर्दा पनि अलिकति महँगो
यहाँनिर जुन यिनले प्रेजेन्टेसनमा एक्सप्लेनेसन जस्तै नेगोसिएसन स्किलमा जान्नुपर्ने कुरा के भने उहाँले रियल कुरा गरे कि फेक लाग्दैन नि त मलाई। अब इन्डियाबाट आउँदा GST लाग्छ, धेरै आयो GST लाग्छ। त्योभन्दा बाहेक यो अब अहिले भन्सारमा जो प्रडक्ट छ त्यसमा चाहिँ रियल ट्याक्स लाग्छ। पहिला अलिक कम्ती लो कस्ट प्राय बनाएर ल्याउँथे, अहिले चाहिँ रियल लाग्छ।
कम थियो, लो कस्ट रियल लाग्छ।
त्यो भयो। मैले यो प्रडक्टको कुनै विज्ञापन चाहिँ गरेँ होइन, फेरि हामीले प्रडक्टको विज्ञापन गरिरहेको छैन यहाँ, केहीको विज्ञापन होइन। यो नेगोसिएसन अथवा प्रेजेन्टेसन स्किल स्पेसली दुईवटा स्किल चाहिन्छ, त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ। र मैले 3000मा चाहिँ नपाउने भयो, के कारणले नपाउने भयो भन्दा यिनै कारणले। कतिसम्म पाउँछु त म्याक्सिमम् अरू डिस्काउन्ट? म रेगुलर कस्टमर, म आइरहेको छु पछि।
त्यो रेगुलर भन्दा नि तपाईँ त अब आफ्नै मान्छे नै आफ्नो भइहाल्नु भयो होइन। अब तपाईँलाई त्यही हो, अब एकदमै मिलाएर मैले होलसेल रेटमा 150 रुपियाँ नाफा राखेर बोलेको छु, तपाईँलाई 3650, 3650 रुपिस चाहिँ ठ्याक्कै पऱ्यो। त्योभन्दा कममा चाहिँ दिनै सकिँदैन।
त्योभन्दा कम्ती हुँदैन।
बरु तपाईँले चाहिँ यो जुत्ता मेरोमा मात्र होइन, अब होलसेलरले 1000 पिस 2000 पिस लिएर आएको होला। अब तपाईँले यो लगाएर हिँड्दाखेरि अन्त कतै पसलमा गएर पनि सोध्नु होला, मैले यति पैसामा किनेँ यो जुत्ता भन्दाखेरि अन्त कतै पनि कम त्योभन्दा कममा पाउनु भने म रिटर्नेबल ग्यारेन्टी लिइदिन्छु, त्योभन्दा चाहिँ सकिँदैन दाइ।
भनेपछि ल 3500 गरिदिउँ है त। जस्तै यस्तो हामीले अहिले कपडाको पसलहरूमा चाहिँ अलग अलग ठाउँहरूमा अलग अलग हुन्छ। अब हाम्रो त काठमाडौँ मलमा हो होइन, विदेशमा त अझै योभन्दा धेरै डमीको मर्चन्डाइजिङ हुन्छ, भिजुअल मर्चन्डाइजिङहरू हुन्छ, तिनीहरू धेरै टाइपको मर्चन्डाइजिङहरू हुन्छ। यहाँनिर चाहिँ नर्मल्ली एउटा सिम्पल हेर्दाखेरि पनि यो प्यान्टहरू डिस्प्ले गर्ने त यसरी नै हुन्छ। रामचन्द्र, मलाई एउटा प्यान्ट चाहियो,
हुन्छ, हेर्नु न।
मलाई कति साइज लाग्छ ठ्याक्कै? अर्को एउटा टेक्निक पनि भनौँ, यो 31 साइजको हो। यो घाँटीमा नाप्ने एउटा टेक्निक हुन्छ प्यान्ट किन्दाखेरि, धेरैलाई थाहा होला नहोला। यसरी नाप्दाखेरि हेर्नुहोस् न, यसो गर्दाखेरि त्यो चाहिँ हो,
ठ्याक्कै टच भयो भने मिल्छ,
ए, यसले नेपालीलाई मात्रै मिल्छ यो।
होइन अरूलाई मिल्छ।
अरूलाई मिल्दैन, किन हाइट मिल्दैन? फेरि हाइटको हुन्छ नि त, स्ट्रेचेबल। अच्छा, यो प्यान्टको कति रियल जति प्राइस छ त्यति भने 2250।
यो 2250, 2250।
यो पनि राम्रै रहेछ है, तर मलाई यस्तो फाटेको सुहाउँदैन नि त फेरि। यसलाई 32 भनौँ, मलाई 32 लाग्छ एकदमै। कसरी थाहा हुन्छ यसरी? सुजको साइज कति होला सुरेन्द्र?
सुज तपाईँको 41 42।
यो काम गर्दा गर्दै काम गर्दा गर्दै मान्छेलाई यसरी चाहिँ आइडिया चाहिँ हुन्छ होइन, एक्सपिरियन्सले गर्दाखेरि चाहिँ। अब मर्चन्डाइजिङ प्यान्ट कसरी पटाइन्छ?
यसो गर्ने, टक्क मिलाउने होइन,
प्यान्ट पट्टाउने तरिका चाहिँ धेरै हुन्छ।
अँ
ट्याक्क।
नर्मल्ली अब उसले पट्टाउँछ होइन, उसले पट्टाउने र मैले पट्टाउने पनि फरक छ फेरि।
अँ
उसले यसरी पट्टायो होइन, उसले पट्टायो र चाङ मिलाएर राख्यो होइन, अब म त्यसरी पट्टाउँदिनँ फेरि, मेरो तरिका अलग छ, म यसरी पट्टाउँछु।
अँ अँ यसरी पटाउँदा अब सेल्फको साइज अनुसार हुन्छ कि प्यान्ट पटाउने कसरी हुन्छ?
प्यान्ट यस्तो हुन्छ तपाईँको, अब अलिकति हामीसँग धेरै छ प्यान्ट भने एकदमै धेरै, भर्खर सामान झऱ्यो, अब डिस्प्लेमा त अब भर्खर भनेपछि धेरै देखाउनु पर्ने हुन्छ। यतिको मात्र गऱ्यो भने तपाईँको यो साइज पातलो भयो, 10वटा अट्यो, 10वटा अट्यो। र मैले अघि जुन तरिकाले पट्टाएँ नि, यसरी मैले चाहिँ रोल गरेँ नि, यसरी रोल गरेपछि चाहिँ यो पार्ट डिस्प्लेमा धेरै देखियो, अनि थोरै प्यान्ट भए पनि धेरै देखियो क्या, त्यो छ।
त्यो चाहिँ थोरै भइसकेपछि एकदमै। यहाँ चाहिँ क्याटेगोरी अनुसार छ कि साइज अनुसार?
मिक्स हो, मिक्स।
त्यो त भाइले मिलाउँछ, उसलाई थाहा छ।
कसरी मिक्स आएछ? कस्टमरले यो चाहिँ चाहियो भने फ्याट्ट निकालेर जाने।
यो चाहिने चाहिने भन्ने
यो जिन्स प्यान्ट भयो, यो कटन प्यान्ट भयो। यो खासमा यो सेल्फमा पनि मर्चन्डाइजिङ भयो कि यो चाहिँ। अब सेल्फभन्दा बाहेक मर्चन्डाइजिङ प्यान्टको चाहिँ छैन होइन, टी सर्टहरू चाहिँ भयो यिनीहरू, टी सर्टहरू चाहिँ यसरी राखियो। अब यसमा फिफो सिस्टम र लिफो सिस्टम भन्ने हुन्छ अरू प्रडक्टहरूमा, specially food first in first out, last in last out. कपडामा फिफो सिस्टम हुन्छ, तँलाई थाहा छ फिफो सिस्टम? फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, जस्तै पहिला आएको कपडालाई पहिला बेच्ने र पछि आएको कपडालाई पछि बेच्ने भन्ने कपडाकोमा हुँदैन, त्यो डेट हुन्छ, कपडाको डेट हुँदैन।
कपडामा कम हुँदैन त्यो।
तर सुजको चाहिँ पेस्टिङ हुन्छ होइन,
सुजको पेस्टिङ हुन्छ, प्यान्टहरूको पनि हुन्छ, तर त्यो अब हामीले त्यो बताइरहँदैनौँ र यहाँ त्यति पनि ध्यान दिँदैन।
पेस्टिङको डेट हुन्छ, त्यो ध्यान पनि दिँदैन, त्यो सेल गर्दाखेरि पनि त्यस्तो हुँदैन।
सेल गर्दाखेरि त अब तपाईँलाई यो अब हामीले अब भन्नुपर्दाखेरि अब यो नेभी ब्लू हो, अब यो कलर जान्छ, साँच्ची कलर जान्छ। अब कस्टमरलाई धर्म धर्म राम्रो राम्रो यो कलर जाँदैन भनेरै बेच्ने हो, सेल्सम्यानको धर्म त जसरी बेच्ने नै हो नि त।
अनि भोलि कलर गइसकेपछि कस्टमर रिसाएर आउनै छोड्यो भने
अनि तपाईँले त्यो डिस त्यो जति कलर गयो त्यति
जति कलर गर्छ त्यति राम्रो हुन्छ नि त।
ए भनेपछि कस्टमरले त्यो उ गर्दैन, दुःख मान्दैन त्यो कुरामा।
राम्रो गर्दैन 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 त्यसो।
जति कलर गर्छ त्यति लाइट लाइट हुँदै आउँछ क्या कलर।
अनि कलर गयो भने पनि उसले हामीलाई कम्प्लेन गर्छ नेक्स्ट टाइम चाहिँ के भने यो कार्बन ब्लूको चाहिँ दाइ अब यतातिर गएको छैन यो, किनभने यो त वास भइसक्यो जाँदैन, अब वास त यहाँ त वास हुनु पाएन, यो यस्तो कलर यस्तो भएको हो, पछि अलिअलि जान्छ। तर तपाईँले चाहिँ सुकाउँदाखेरि यो जिन्स प्यान्ट नर्मल्ली तपाईँको 25 मिनट घाममा सुक्छ। मान्छेले के गर्छ, शनिबारको दिन लुगा धुन्छ बिहान मरिमरि, हाम्रो दिदीबहिनीहरूले फेरि त्यही त हो नि, मचक मुचुक पार्ने। त्यसपछि तपाईँको बेलुका शीत परेपछि लगभग 6-7 बजीतिर उठाउनु जान्छ। त्यसले गर्दा पानीले मात्र होइन कि घामले कलर खाइदिने हो कि खास त वास्तवमा त्यो हो। तपाईँले डिस्प्ले के भन्दै हुन्थ्यो, डिस्प्लेमा
यो साथी आउँछ।
अहिले यो चाहिँ
चाहिँ हाम्रो कस्तो छ भने अब यो के त्यो तपाईँले भनेको त इङ्ग्लिस वर्ड त हामीलाई थाहा भएन होइन, मोटर त्यो त थाहा भएन।
मर्चन्डाइजिङ भन, भिजुअल मर्चन्डाइजिङ।
अब त्यो किनभने मैले कुनै सेल्स स्टडी गरेर होइन, मेरो त एक्सपिरियन्सले हो, इङ्ग्लिस त्यो मलाई आएन। अब नयाँ कपडाको चाहिँ के हुन्छ भने यो टी सर्ट जस्तो होइन, अब यो हिजो आयो होइन, यो हिजो आयो भने बित्तिकै अब आज नयाँ टी सर्ट आयो भनौँ कुनै होइन, एउटा यो टी सर्ट अब आज आयो भने अब हाम्रो सिस्टम चाहिँ के छ भने यो चाहिँ पछि आएको पछि बेच्नु पऱ्यो, त्यो तपाईँको एक महिना अगाडि आयो होइन, अब यो पछि आयो आज भर्खर आयो सम्झौँ न, अब यसलाई चाहिँ तपाईँ यस्तो छ, यसलाई ह्याङ आउट गरेर चाहिँ तपाईँको चाहिँ स्टोर गरेर होइन कि यसलाई चाहिँ जति सक्छ भित्र ठेलेर त्यति डिस्प्ले गर्दै जाने हो।
अनि त्यहाँबाट नयाँ अगाडि गरिन्छ। अब यो पुरानो चाहिँ कहिले बेच्ने त फेरि?
अनि नयाँ गरिन्छ। अब पुरानो तपाईँको अब एकदम ऊ भएपछि चाहिँ तपाईँको सेल बिकिरहेकै हुन्छ, प्रायः बिक्ने नै हालिन्छ होइन।
त्यो जान्छ होइन, बिक्छ फेरि। अँ अँ
तपाईँको अब एकदमै नबिक्ने नै भइसकेपछि चाहिँ सेलमा जस्तै अब तपाईँको आफ्नो सबभन्दा पहिला कस्ट कति छ आफ्नो, त्यसमा 25-50 जोडेर लिने।
अँ
अब एकदमै कबाडी नै भयो भने अब तपाईँको कस्टली हालिदिने। अब त्योभन्दा नि कबाडी भयो भने चाहिँ अब टोकरीमा तपाईँको त्यही हो, अब 200-300, 200 यस्तोमा राखिदिने।
सेल्समा राख्छ नि, सेलमा।
त्यही पनि सेलमा राख्ने।
हामीले आजको ट्रेनिङमा हामीले कुराकानी गर्दैछौँ, फिल्डमा आएर कुराकानी गरौँ। सेल्स ट्रेनिङको यो चौथो सिरिज छ I think, त्योभन्दा पहिला तिनवटा बनाइसकेको छु। साथीहरूले क्वेसन गर्नुहुन्छ हाल्नु पऱ्यो भिडियो सेल्स ट्रेनिङको भनेर। स्पेसल्ली आजको भिडियो चाहिँ विदेशमा भन्दा पनि नर्मली सानो सानो सपहरूमा एउटा ओनर हुनुहुन्छ, बिजनेस ओनर हुनुहुन्छ भने पनि बिजनेस ओनर हुँदाखेरि सबभन्दा पहिला त आफूबाटै सुरु गरिन्छ नि त बिजनेस, होइन? एउटा सानो पसल खोल्छु मैले, सानो पसल खोलेर बिजनेस गर्न सुरु गर्छु, मान्छेलाई बेच्न थाल्छु। सेलिङ स्किल हुनु एकदमै धेरै जरुरी छ। हामीसँग जब सेलिङ स्किल छ तब हामीले जे पनि गर्न सक्छौँ। सबभन्दा पहिला मेन कुरो भनेको चाहिँ मुखमा स्माइल हुनु पर्यो। सेलिङ स्किल जोसँग छ स्माइल, कोही भन्छ हाँस्दै हाँस्दैन, हाँस्नै जान्दैन। अर्को भनेको फ्रेन्डली हुनु पर्यो, एकदम फ्रेन्डली, ओभर फ्रेन्डली पनि होइन। कहिले पनि कस्टमर साथी हुँदैन, एकदम अँगालो मार्ने जस्तो साथी चाहिँ हुँदैन, तर एकदम अनफ्रेन्डली बिहेभियर पनि कहिले गर्नु भएन, फ्रेन्डली हुनु पर्यो। एकदम बडीको हाउभाउ छ त्यो ठगेको जस्तो पनि देखिनु भएन। र अर्को कुरो भनेको होइन हामीले कुराकानी गरौँ सजेसन, प्रडक्ट सजेसन। त्यसको लागि चाहिँ तपाईँ यस्तो बन्नु पऱ्यो, बिलिभ हुने टाइपको बन्नु पऱ्यो। र यस्ता साना पसलहरूमा अथवा यस्ता टाइपका पसलहरूको एकदम मेन इम्पोर्टेन्ट चिज चाहिँ के छ भने यदि हामीले रेगुलर आउने कस्टमर बनाउन सक्यो भने हाम्रो बिजनेस चल्छ। रेगुलर कस्टमर कसरी आउन सक्छ? जब उसलाई बिलिभ हुन्छ तपाईँको प्रडक्टप्रति र तपाईँप्रति। अब फर इक्जाम्पल कोही मान्छे आयो, एउटा मान्छे सपोज अहिले मेरो भिडियो खिच्ने भाइ छ, मेरो भाइ हो रबिन पौडेल, यसले मलाई प्यान्ट चाहियो एउटा दिनु पऱ्यो भन्यो। मैले यो प्यान्ट राम्रो छ, यो प्यान्ट लाउनुहोस्, यो तपाईँ यो प्यान्ट लाउ भाइ भनेर एउटा प्यान्ट दिएँ उसलाई। उसले मलाई बिलिभ गरेर लिएर गयो। गइसकेपछि कमसेकम बाहिर गइसकेपछि दुईवटा चिज हुनु पऱ्यो। एउटा त एक दुईजना मान्छेले ओहो साह्रो राम्रो प्यान्ट चाहिँ कहाँबाट ल्याउनु भयो भनेर उसलाई भनिदिनु पऱ्यो। त्यो भन्ने बित्तिकै नि बिलिफ सिस्टम अलिकति बढ्छ। अर्को के हुनु पऱ्यो, यो प्यान्टको प्राइस छ, प्राइस फ्याक्टरमा हेर्दाखेरि बाहिर योभन्दा महँगो हुनु भएन, त्यसो भने त बिलिभ बढ्यो। र अर्को भनेको यो जुन उसले एक्सपेक्टेसन गरेको छ कि यतिको होस् भनेर त्यो एक्सपेक्टेसन उसको मिट हुनु पऱ्यो, त्यो भयो भने बिलिभ भयो। अनि नेक्स्ट टाइमदेखि उसले आएर मैले जुन सामान दिन्छु त्यही सामान उठाएर लान्छ। भन्नाले यो क्रिएट गर्ने सेल्सम्यानको एउटा क्वालिटी हो। र यो क्रिएट गर्नुको लागि के गर्नु पऱ्यो, झुट बोल्नु भएन, ढाँट्नुभन्दा पनि जस्तै अब यो प्यान्टमा कलर जान्छ, राइट, यो प्यान्टमा कलर जान्छ, हाम्रो कुराकानी भइसक्यो, तर त्यसलाई कसरी भन्नु पऱ्यो, यसमा कलर जान्छ भन्न त कस्टमर लाँदैन, जान्छ कलर त थाहा छ, कलरै जाँदैन भन्यो भने भोलि लगेर बाल्टीमा हाल्छ, बाल्टीमा हाल्दाखेरि निलो पानी निस्किन्छ, रिस उठिहाल्छ कस्टमरलाई। त्यसलाई बिलिभ बनाउन के गर्नु पऱ्यो भने यसमा कलर जाँदैन, हल्का जान सक्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस्, यहाँनिर अहिले सुरेन्द्र हामीलाई देखाउँदै थिएँ, यहाँ अलिक कालो छ, यहाँ अलिकति लाइट छ, यत्तिको धोर यो भयो, तपाईँको बाल्टीमा निलो पानी हुनसक्छ, त्यो यसको कलर पनि हो, र हल्का गयो भने पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन, तर यो साइनिङ चाहिँ आउँछ। अहिले रामचन्द्रले भन्दै थियो यसमा साइनिङ आउँछ भनेर हामीले के गर्छौँ, झुट चाहिँ बोल्दैनौँ, तर जुन रियालिटी हुन्छ नि, यो कलर त जान्छ, कलर गएकै त हो नि त्यो त, तर कलरै जान्छ भनेर चाहिँ हामीले भन्दैनौँ। यसलाई अलिकति घुमाउरो पारामा कलर जान सक्छ, तर कलर गयो भने पनि नराम्रो चाहिँ हुँदैन भनेर हामीले सम्झाउँछौँ। यो एउटा सेल्सम्यानसिपमा अथवा सेल्स गर्दाखेरि हामीले सिकाउने अथवा हामीले भन्ने यी चिजहरू हुन्। बिलिभ यो भयो मेन कुरो चाहिँ। अब बडी ल्याङ्ग्वेज हुनु पऱ्यो, झुट बोल्नु भएन, र जहिलेसुकै ट्रिट चाहिँ एज अ फ्रेन्डली ट्रिट गर्नु पऱ्यो, मान्छेलाई साथी बनाउने कोसिस गर्नु पऱ्यो। प्रडक्ट एकदम definitely product also should be good भन्दैछ, प्रडक्ट त राम्रो हुनै पऱ्यो। जस्तै ब्रान्डेड कम्पनीहरूमा सेल्सम्यानै चाहिँदैन भनेको ब्रान्डप्रतिको त्यसको लोयालिटी, ब्रान्डप्रतिको त्यसको एउटा हुन्छ नि ट्रस्टले त आउने हो नि त मान्छे। र यी नै चिजहरू हुन्। अब आजको लागि इन्डोर भिडियो अरू पनि बिस्तारै बिस्तारै समेट्दै जाउँला बुँदागत रूपमा। मैले एकदम प्र्याक्टिकल गरेर अलिकति देखाउने यहाँलाई कोसिस गरेँ, कस्तो लाग्यो। म अहिले काठमाडौँ मलको बोल्ड एन्ड हेन्सी भन्ने एउटा सपमा छु र यो सपबाट एउटा विशेष फाइदा यहाँहरूलाई म बताउन चाहन्छु। जो साथीहरूले यो भिडियो हेरेर तल कमेन्ट गर्नुहुन्छ उहाँहरूमध्येबाट एकजनालाई यो सपको तर्फबाट एउटा टी सर्ट उपहार पाउनुहुनेछ। र त्यो कसरी हामीले चुज गर्नेछौँ, कसरी अनाउन्स गर्नेछौँ भनेदेखि मैले एउटा भिडियोमा अनाउन्स गर्नेछु एक महिनापछि, र हाम्रो फेसबुक पेजमा पनि हामीले अनाउन्स गर्नेछौँ। जुन साथीहरूले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरूमध्येबाट कमेन्ट गर्नै पर्ने एकदम जरुरी छ। उहाँहरूमध्येबाट हामीले एकदमै फेयरली तपाईँले नै देख्ने गरी, मिल्यो भने तपाईँले नै देख्ने गरी गरौँला। तपाईँले सेयर पनि गर्नुभयो, लाइक, कमेन्ट र सेयर। सेयर चाहिँ फेसबुकमा, वाट्सएपहरूमा गर्नुहोला। त्यो गर्नुभयो मध्ये त्यो मध्येहरूबाट तपाईँहरूबाट मध्ये एकजनालाई चुज गरेर हामीले टी सर्ट दिनेछौँ। टी सर्ट राम्रै क्वालिटीको हुन्छ, टेन्सन छैन त्यो बारेमा। त्यो टी सर्ट स्पोन्सर गर्ने भन्दा पनि सहयोग गर्ने, किनभने हामी यहाँ आएर भिडियो बनाऊँ, होइन, भनेपछि त केही हुनु पऱ्यो भन्ने हिसाबले फेसबुक पेजमा पब्लिस गर्नेछौँ र हाम्रो कम्युनिटी ट्याबमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। अल the best यहाँहरूलाई। र आजको ट्रेनिङ भिडियोमा केही सिक्ने अवसर यहाँहरूलाई मिल्यो होला। यो पसल ठ्याक्कै कहाँनिर रहेको छ, इनकेस आउन चाहनुहुन्छ भने हाम्रो नाम लिएर आउनुभयो, ओटो सक्सेसको नाम लिएर आउनुभयो भने स्पेसल डिस्काउन्ट पनि पाउनुहुन्छ। रामचन्द्र यहाँ थियो कता गयो, यहाँ बसिरहने चाहिँ हाम्रो रामचन्द्र भाइ हो, उसले चाहिँ डिस्काउन्ट दिन्छ तपाईँलाई, स्पेसल डिस्काउन्ट हाम्रो नामबाट आएपछि। काठमाडौँ मलको थर्ड फ्लोरमा छ, 322 नम्बर पसल। हस् त अहिलेको लागि यो भिडियोबाट म आरपी सिर्जना आज्ञा चाहन्छु। मेरो भिडियो रेकर्ड गरिदिने मेरो भाइ आरपी निर्मललाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यो डिलिङमा प्रेजेन्टेसन स्किल र सेलिङ स्किलमा सम्झाउनलाई सहयोग गर्ने सुरेन्द्रलाई धेरै धेरै धन्यवाद। हाम्रो प्यान्ट पठाउन सहयोग गर्ने भाइ थियो रामचन्द्र कता गयो अहिले, उसलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आरपी सिर्जना आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। हस्त नमस्कार।